नमस्कार सबैजनालाई, म विकास गुरुङ, यो होटल साइकोलोजी एन्ड टेन्टेड क्याम्पको सञ्चालक। अब यो हाम्रो होटल चाहिँ यो मादी गाउँपालिका वडा नम्बर 6 र 7 को बोर्डर थाक डाँडामा छ।
I'll be hearing voices that guide me to my choices, but I never do what I want. I'll be hearing voices that guide me to my choices, but I never do what I want.
Hello and namaste everyone, it's me Som. Welcome to my YouTube channel PRS Vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम आरामै छु। PRS Vlog चाहिँ जहिले बाइकबाट चाहिँ welcome हान्थ्यो तपाईँहरूलाई। आज चाहिँ कति राइड मात्रै गर्ने होइन, अनि पिसफुल ठाउँहरू पनि जाउँ न भनेर हो। अनि अहिले चाहिँ म कहाँ छु भन्दा ट्याक्क यो चाहिँ मादी गाउँपालिकामा पर्छ होइन। अनि यो चाहिँ सिक्लेस जाने बाटोमा हो, थाकभन्दा माथिको चाहिँ सिक्रेट हिल भन्ने ठाउँमा हो यो चाहिँ होइन। यहाँ चाहिँ तपाईँ क्याम्प गरेर बस्न सक्नुहुन्छ अनि भ्यू चाहिँ अति बवाल देखिन्छ होइन। अनि हेर्न सक्नुहुन्छ ट्याक्क लाएर यो चाहिँ अहिलेको भ्यू हो होइन। पुरै घाम डुबिसकेको छ, हामी चाहिँ भर्खरै आएको। अहिले चाहिँ लगभग कति बज्यो भन्दा त्यस्तै 6 बजिसकेको छ। अनि हेर्न सक्नुहुन्छ यस्तो बवाल देखिरहेको छ। अनि यता चाहिँ माछापुच्छ्रे पनि देखिरहेको छ। अनि यो हाम्रो अन्नपूर्ण हिमाल, अनि यो चाहिँ लमजुङ हिमाल, अनि साधन चाहिँ यता तल राखेको छ। अनि त्यही हो गाइस, ल तपाईँहरू सिक्लेस जाने बाटो अझै हल्का माथि चाहिँ आउनु पर्ने हुन्छ। लास्टमा देखिन्छु म तल रोडबाट माथि चाहिँ होइन। अनि यहाँ यस्तो पिङहरू पनि रहेछ। हामी चाहिँ भर्खर आएको, 4जना आएको छौँ, 5जना केटाहरू आएको छौँ। हेर्न सक्नुहुन्छ बवाल छ ल है, टेन्टहरू पनि छ। अनि यहाँ क्याम्प फायर के अरे बार्बिक्यू गर्ने अनि क्याम्प फायर गर्ने ठाउँहरू पनि छ। सिक्लेस हेर्नु यस्तो बवाल देखिरहेको छ सिक्लेस होइन, माथि हिमाल पनि देखिरहेको छ। अनि हाम्रो केटाहरू छन्, हामी 5जना आएको। यता बबिल हेलो भन्नु, यता निसान मान्छे, अनि उता चाहिँ सचिन र मनोज छन्। ल हेर्न सक्नुहुन्छ, भोलि मर्निङमा पनि देखाउँछु मैले तपाईँहरूलाई भ्यू। छोटो हुन्छ, मिठो हुन्छ भ्लग चाहिँ, दामी हुन्छ त्यो। ल ए यतातिर टेन्टहरू पनि छ, नम्बरहरू पनि राखिदिन्छु, तपाईँहरू कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। त्यही हो, यहाँ कुकुरमा छ। आइज टोक्दिएला यार। त्यही हो, यता चाहिँ भ्यू बवाल देखिन्छ ल गाइस। ए भाउजू पो रहेछन्। ल हाम्रो रुम चाहिँ यता भाउजू हुनुहुन्छ है ल। ए भाउजू भयो ल, अब हामी ठिक हुने भयो ल। ए बबिल, मनोज, सचिन, म, निशान।
हजुर
ओबी निशान।
हजुर यहाँ हो, कहिलेबाट हो?
यता त बबिल, यता मनोज, यता सचिन है। म रुम चाहिँ सिम्पल रहेछ। ए यति रुम हो कि अरू रुम छ?
हो र।
टिका दिदी रुम यही हो, सबै यस्तै हो। ए स्टिकर लिएर आउनु बिर्सेछु नि त मैले यार, कस्तो ज्याला यार। ल अब हामी रुममा बस्छौँ। यही रहेछ रुम। म यता सोध्छु
के भनेको त? के भनेको?
के भनेको।
रुम त यहाँ एक्लो हो नि, एक्लो ज्यान। ल ल, तिम्रो डबल सुत्ने बानी गर्।
ल होटल सिक्रेट हिल रहेछ होइन। अनि टेन्ट क्याम्प पनि हुन्छ तपाईँहरूको। अनि थाकमा पर्छ यो चाहिँ होइन, मादी 6 कास्की नेपालमा पर्दैछ। कन्ट्याक्ट नम्बरहरू यहाँ छ, तपाईँहरू कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। ल त्यही हो गाइस, भोलि बिहान हेरेर मर्निङमा अब हामी चाहिँ यहाँ क्याम्पफायर स्याम्पफायर गरेको चाहिँ गर्छौँ होइन। क्याम्पफायरहरू गरेर बसिरहेको छ, आगो सागो ताप्छौँ, इन्जोय गर्छौँ। अनि त्यही टेन्टहरू पनि छ यहाँ, तपाईँहरू हेर्न सक्नुहुन्छ, टेन्टहरू पनि छ। आजको चाहिँ चिल भ्लग हुन्छ। यता छ माछापुच्छ्रे ट्याक्क बवाल देखिरहेको छ। केटाहरू आगो ताप्दैछन् यहाँ।
चुप्प नलाउनु त, अनि फेरि कस्तो अनि कस्तो भिडियो आउने चुप्प लगाइदिनु त नि औडा केटाहरू हेर्थे। ल हाम्रो ब्ल्याक टी आइसकेको अवस्था छ।
हो
म त दाइ भन्दाखेरि हाम्रो भाइ होला न है।
ल केटा, ल ल ल।
ल लिउँ है केटा, ल टक्क क्यामेरा हान्दै ट्याक्क आएको त।
हेलो,
ल thank you है भाइ है।
ए बिहानै फोन हानेको हो, म यहाँ आइपुगेँ। अँ भर्खरै आएको,
ठिक छ।
भोलि खानासाना खाएर आउने हो। ल
ल हाम्रो चाहिँ यहाँभित्र चाहिँ यस्तो रहेछ। अनि यहाँ चाहिँ रिसेप्सन, अनि हाम्रो खाना चाहिँ यहाँ रेडी भइसकेको छ। ल चट्ट लाएर खाना चाहिँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ पुरै दाउरा, अनि यो चाहिँ पुरै निगाला राखेको छ यहाँ माथि चाहिँ निगालाहरू छ। अनि यो चाहिँ लालटिन भन्छ है, डोकोहरू पनि रहेछ, स्याखोहरू पनि। यो चाहिँ पेरुङ फुर्लुङ्गो भन्छ यसलाई, फुर्लुङ्गो भन्छ गाइस। यो चाहिँ जाल भइहाल्यो है, चकटी, गुन्द्री, ठेकी, मादल, अनि अरू चाहिँ ठिकै छ। यो लालटिन चाहिँ टन्नै रहेछ यहाँ चाहिँ। यो चाहिँ पहिला जमानामा बत्ती सत्ती नहुँदा त बालिन्थ्यो अरे होइन, बालेको पनि देखिन्छ, फिल्महरूतिर पनि युज भइरहेको हुन्छ यो। अनि यहाँ चाहिँ पुरै यो निगाला हो। यो चाहिँ खाना चाहिँ रेडी भइरहेको रहेछ। ल
है ठिक ठाउँमा आएर न।
भोलिबाट प्याक छ।
कति बजीसम्म बस्नु पाइन्छ त्यो राति?
भोलिबाट 6 बजेसम्म प्याक छ अब। यहाँ त रातैभरि बस्नु नि पायो।
ए भन्ने आनन्द रहेछ ल केटा। गीत बजाएर बस्नु त रातभरि है।
ल केटाहरूले खाना खान निसन मान्छ कस्तो छ, एक गाँस हानिदियो नि त।
मिठो छ, डिस्टर्ब छैन नि त कता त्यो स्टाफलाई अलिकति डिस्टर्ब हो होइन?
ल हानिदियो। मिठो। तिमी त सेफ पनि होइन, सेफ सिकायो भने तिमी त, यिनी त सेफ पनि हुन्।
सुन्दैन यो भित्र त।
यहाँ भेज खाना खाँदैछौँ, बेलुकामा भेज
यहाँ
उता बजाउँछ नि त, अनि यहाँभित्र सुन्दैन।
हुन्छ अरे, रातिमा भेज, बिहान चाहिँ चिकन हुन्छ अरे।
रातिमा भेज एकछिन पछि चिकन हुन्छ।
अलि नुन लानु नुन छ है,
यो अलि फेरि लजाउँछ, यसले फेरि अलि खाइदे खाइदे।
कसले नुन चलान भन्ने।
ओके गुड मर्निङ गाइज। हिजो बेलुका चाहिँ हामी मजाले बसियो अनि त्यस इन्जोय गरियो भनौँ न, इन्जोय सिन्जोय गऱ्यो। अनि अहिले हामी अघि मर्निङमै उठिसकेका थिएँ, अनि टाइम ल्याप्स पनि हेर्नुभयो होला। घाम चाहिँ भर्खरै, ल हेर्न सक्नुहुन्छ, घाम चाहिँ भर्खरै डाँडाबाट निक्लिरहेको छ, राइज भइरहेको छ। अनि यहाँको भ्यू चाहिँ यस्तो छ है, ल हेर्न सक्नुहुन्छ, ट्याक्क माछापुच्छ्रे त देखिरहेको छ होइन। अनि यो चाहिँ अन्नपूर्ण लमजुङ हिमाल ट्याक्क देखिरहेको छ। भर्खर घाम परेको छ है, केटाहरू पनि भर्खर उठेका छन्। यी टेन्टहरू पनि छ, टेन्टमा चाहिँ जे होस् जाडै हुन्छ होला, खत्रै शीत पर्दो रहेछ होइन। ल हेर्न सक्नुहुन्छ, टेन्ट चाहिँ डेन्जरै शीत, हेर्नु कति धेरै शीत ल हेर्नु त, यस्तोमा त भित्र त जाडै हुन्छ होला टेन्टमा चाहिँ। त्यही हो गाइस, ल बबाल देखाएको छ, हेर्न सक्नुहुन्छ। म हल्का सिनेमेटिकहरू राखिदिन्छु, अनि त्यसपछि हेर्नुपर्छ है, सिनेमेटिकहरू म टक्क मिलाएर राखिदिन्छु। भिडियो छोटो हुन्छ तर अति दामी हुनेवाला छ। अनि अहिले जाने बेलामा पनि तपाईँ कताबाट आउन सक्नुहुन्छ भनेर म त्यहाँ सिक्लिस जाने बाटोबाट ट्याक्क माथि थाक गाउँबाट चाहिँ माथि आउने हो होइन। जस आएर चिलआउट गर्नु चाहिँ मजाको छ। अनि अहिले लास्टमा भन्छु प्याकेजहरू नि के कस्तो थियो भनेर। रुम त तपाईँहरू देखिसक्नुभयो, एट्याच बाथरुम एउटैमा छैन, हामी बसेको पनि छैन, अरूतिर पनि छैन होला सायद है। त्यही हो, एट्याच बाथरुम चाहिँ छैन। खानाहरू पनि हामीले हिजो बेलुका चाहिँ भेज खायो। अब चाहिँ अहिले एकछिनमा चाहिँ अहिले बिहानमा चाहिँ हाम्रो चिकन खाना हुन्छ होइन। अनि अहिले त्यो प्याकेजहरू म अहिले तपाईँलाई भनौँ कति कति पऱ्यो रेटहरू भनेर। त्यो अब चाहिँ म हल्का सिनेमेटिकहरू मिलाएर हानिदिने कोसिस गर्छु, त्यही ल हेर्नुपर्छ है त।
ए गाइस, हाम्रो सरी यार ब्रेकफास्ट आइसकेको छ है, हेर्न सक्नुहुन्छ।
ल ल ल
राजमा, अन्डा, black tea, Puri.
त्यो कुकुरले खाइदिएला।
I've been crying all day 'cause I have big problems. No one told me that growing up was so hard. I just need to escape for a moment.
यो के हो, पुरी हो नि, यो पुरी खाँदैछौँ, राजमाको तरकारी, अनि यता हाम्रो अन्डा पनि छ, अनि ब्ल्याक टी त भइहाल्यो। प्याकेजहरू चाहिँ के कस्तो अहिले म तपाईँहरूलाई भन्छु है त।
Voices that guide me to my choices, but I never do what I want.
यस्तो छ ठाउँ चाहिँ, पुरै ट्याक्क माटो टाइपको छ। यता चाहिँ हाम्रो किचन छ। ए यता चाहिँ हाम्रो भाइ टक्क बसेर खतरा या उस गरिदिइरहेको छन् होइन। किचन चाहिँ यता, यो तातो पानी होला नि है, दाउराहरू यता छ। सो यता पनि छ हाम्रो ट्याक्क, ल हेर्न सक्नुहुन्छ। यो चाहिँ ट्याक्क बस्ने किचनहरू चाहिँ हाम्रो यता छ है। किचनहरू सकेसम्म देखाउनु चाहिँ हुन्न कि रे, त्यही पनि केही छैन। किचनहरू चाहिँ हाम्रो यो हो। अनि तपाईँहरूको चाहिँ ट्याक्क रिसेप्सन यता छ, बसेर खाना मिल्ने, मादल पनि यता छ। त्यही हो, ट्याक्क यस्तो छ। ल फेरि दामी हो। टेन्टहरू पनि छ, यो ग्रुपवाला टेन्टहरू, यो सिङ्गल टेन्ट, यो पनि ग्रुपवाला, त्यो चाहिँ कपाल टाइपको टेन्ट होइन। अनि यता हो पोखरा भ्याली, पुरै पुरै हुस्सुलाएर पुरै देखिरहेको छ। ए यता स्वयम्भू पनि देखिरहेको छ होइन। यो जुन तपाईँहरूले देखिरहनु भएको रुक्नु, यो तल देखिरहेको यो पुष्पलाल मध्य पहाडी लोकमार्ग है गाइस। यताबाट आउँछ यो लमजुङ हुँदैतिर यसरी आएर होइन, यसरी यो सिक्रेसानी बाटोलाई क्रस गरेर यताबाट चाहिँ यसरी मध्य पहाडी लोकमार्ग गइरहेको छ है, हेर्न सक्नुहुन्छ। अनि उताको आँटी घर हो, त्यता विजयपुरहरू, अनि यता हो काउखोला साइड चाहिँ यता हो होइन। अनि यता छ पोखरा, त्यो बादल आएको सब पोखरा हो होइन। तपाईँ हेर्न सक्नुहुन्छ, बवाल देखिरहेको छ जस। यही लोकमार्गको बाटो छ गाइस। ल यो अर्मलाकोट हुँदै उता याङचक हाइवेतिर निक्लिन्छ यो चाहिँ, ल हेर्न सक्नुहुन्छ। ल चप्पल लाएर के हुन्छ र, चप्पल लाउनु हुन्न? सचिन भ्लग पिङ खेलिरहेको छ है।
भग हानिदिनु क्या, गोप्रो दिनु पऱ्यो,
गोप्रो म दिइहाल्छु नि, तपाईँ भ्लग गर्ने भएन।
चल्लो हानिदिनु पऱ्यो एकचोटि यार। गोप्रो हेलमेटमा हालेर
चलफल हान्दै नि, चलफल हान्नुलाई भने भ्लग बनाउनु हो नि भाइ त्यो त यार।
चलपल हानिदिनु, गोप्रो हाल्ने, फक्सको ग्लोभ्स लाउने।
त यस्तै लट्यो भने त दामी कन्टेन्ट आउँथ्यो। खैन सर, हामी यहाँ पिङ खेल्नु परेन र कस्तो कुरो। ल खिच त यहाँ लगाएछ, यहाँ हामी पिङ खेल्दैछ ए भन्छ यार तिमी।
दामी बल्ल हो भएको।
खाना खाएको मात्रै। ओ चिकन है त।
सुम्काको त चिकन खायो त बमिट होला जस्तो यार।
के रे ल ओइ खुल्ला, ल उता पास गर्न है गैडा, उता पास गर्दा।
तपाईँलाई चिकन खायो भने त बमिट होला जस्तो हुन्न र।
यसको नाम गैडा, ब्ल्याक प्यान्थर, यसको यो स्याल, यो चाहिँ हाइना, हाइना सुते है हगाएर।
तेरो नाम के हो नि? हिप्पो जलगैँडा। पिआरएस भ्लग
म चाहिँ शेर।
कुरा नि के होला,
पिआरएस भ्लग चाहिँ जलगैँडा जलगैँडा
के हो त नि कुरा, ल भन के हो, ल भन त कुरा।
केही होइन।
जलगैँडा।
दाल चाहिँ यहाँ चाहिँ दाल चाहिँ लास्टै बाक्लो दामी हुँदो रहेछ। ल
खुर्सानी ल्याइदिनु रे हरियो हाम्रो कालेलाई सेपलाई।
ल है खाना हेर्न सक्नुहुन्छ।
चिमा खान्छ
के
ट्याक्क यस्तो मजाको भ्यू हेर्दै है, ट्याक्क यस्तो मिठो खाना खाँदै। ल गाइस तपाईँहरू नै आउनु होला, एकचोटि चाहिँ भिजिट गर्नुपर्छ यो ठाउँ चाहिँ। कस्तो खान्छु न भने खाइदिएको त नि केटाहरू।
खायो ल।
ल यो 21 चाहिँ मेरो सब्सक्राइबरहरू सबैलाई है, ल मेरो बुढीलाई पनि है त। हाल्दैन भयो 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 होइन भयो कि
ल ल खान्छ नाटक गरेको। हिजो त सुत्ने बेला फेरि भात अलिकति थप्नु पर्ने भनेर लगाइदिएर नि सोमेले।
सुत्ने बेलामा माग्न आयो हुन्थ्यो नि त।
होइन होइन त्यत्तिकै हो, केही बाध्यबाध्य। ल गाइस यो चाहिँ हाम्रो सिक्रेट हिल भइहाल्यो। अनि यो चाहिँ यताबाट तारा हिल जान मिल्छ है, तपाईँहरू चाहिँ 4 घन्टा लाग्छ अरे, हिँड्न सक्नु 4 घन्टा है, जस्ट 5 घन्टामा चाहिँ तपाईँहरू पुग्न सक्नुहुन्छ। तपाईँहरू यहाँ आएर स्टे गरेर मर्निङमा ट्याक्क खानासाना खाएर हिँड्ने पनि मजाले पुग्नुहुन्छ। उहाँ गयो अनि त्यसपछि फर्केर फेरि यहीँ स्टे गर्न आए पनि हुन्छ। त्यही छ ल। अब हामीले पनि खानासाना खाइयो, अब हामी पनि एकछिनमा हिँड्छौँ। यहाँ चाहिँ दाइ ओनर हुन्छ, दाइले आफ्नो नामहरू भनिदिनुहुन्छ अनि प्याकेजहरूको बारेमा पनि भनिदिनुहुन्छ। ल भनिदिनु।
नमस्कार सबैजनालाई, म विकास गुरुङ, यो hotel cyclone hill and tented क्याम्पको सञ्चालक। अब यो हाम्रो होटल चाहिँ यो मादी गाउँपालिका वडा नम्बर 6 र 7 को बोर्डर थाक डाँडामा छ।
हजुर
र हाम्रो सेवा सुविधा भनेको एकजनाको 1500को प्याकेज हो।
हजुर
यो 1500 भित्र तपाईँको दुईवटा खाना अनि खाजा अनि सुताइ पर्छ।
हजुर
यस दुईवटा खानामा एउटा चाहिँ भेज खाना हुन्छ, एउटा चाहिँ नन भेज खाना हुन्छ, चिकन खाना हुन्छ।
हजुर
हामी चाहिँ चिकनमा चाहिँ ब्रोइलर दिँदैनौँ, गिरिराजको मासु दिन्छौँ।
हजुर हजुर।
अरू त ठिकै छ। अरू अब बार्बिक्यूहरू गर्ने हो भने चाहिँ तपाईँहरू मासु आफै लिएर आउने हो, हामी चाहिँ आफैले ल्याउनु पर्ने छ।
ए आफैले आउनु पऱ्यो है? ए
तर हामीले फेरि बफ चलाउँदैनौँ, बफ चाहिँ ल्याउनु मिलेन।
हजुर हजुर हजुर।
अरू त खास गरी लोकल रक्सीलाई प्रायोरिटी दिने भनेर चाहिँ मैले लोकल रक्सी र बियर मात्रै राख्छौँ यहाँ, हामी सिसा बोतल चलाउँदैनौँ।
ए लोकल रक्सी पनि पाइन्छ? ए
अनि सिसा बोतल चाहिँ तपाईँहरूले कतै अब हुन्छ नि त, कोही त यो हार्ड ड्रिङ्क्स नै खाने भन्ने इच्छा हुनेहरूले चाहिँ लिएर आउनुहुन्छ, तर हामीले चाहिँ पर बोतलको चाहिँ 50 रुपियाँ यो डिस्पोजल चार्ज भनेर लिन्छौँ।
हजुर अँ हजुर हजुर हजुर।
किनभने यो अब एक्लो ठाउँ छ, वरिपरि सबै गाउँलेहरू हिँड्ने जङ्गल छ, अब सिसाले जथाभावी फाल्न भएन होइन।
ए हजुर हो हजुर हजुर।
त्यही भएर त्यो डिस्पोजल चार्ज हामी त्यो बोतल चाहिँ पोखरा पठाउनुलाई त्यो सिर्फ सामान्य त्यो गाडी भाडा मात्रै उस गर्ने हिसाबले जब एउटा सिसा बोतलको 50 रुपियाँ चार्ज दिन्छौँ। अरू त यस्तै छ तपाईँहरू।
अनि हाम्रो अब बाइक चाहिँ मजाले आउँछ होइन? अब पोखरा एरियामा भएको मान्छेले अब सिक्ले जाने बाटो भनेर थाहा पाइहाल्छ होइन?
हजुर।
अनि यो जुन गाडीमा आउने मान्छेहरू चाहिँ गाडीको सुविधा चाहिँ हामी कसरी छ भन्न खोजेको कि मैले चाहिँ।
ए गाडीको यस्तो छ, यो सिक्लेस जाने बस चाहिँ अब दिनमा चार टाइम लाग्छ। बिहान 8:30 बजे, 11 बजे, 1 बजे अनि बेलुका 4 बजे। 4 बजेको बस चाहिँ तप्राङसम्म मात्रै आउँछ।
हजुर
तै पनि तप्राङ हामीभन्दा माथि भएको हुनाले चाहिँ दिनको 4 टाइम चाहिँ बस लाग्छ। त्यो बसमा आउनुभयो भने अहिलेसम्मको बस भाडा चाहिँ एकजनाको 160 लिन्छ यो थाक डाँडासम्म।
हजुर।
अनि बसमा आउनुभयो भने तपाईँहरू आधी घन्टा, हिँड्न नसक्नेलाई आधी घन्टा, नत्र छिटो हिँड्नेलाई त्यही 20-25 मिनट, नत्र म्याक्सिमम् लाग्छ आधी घन्टामा त मजाले आइपुग्नुहुन्छ।
हुन्छ हुन्छ, खानाहरू एकदम मिठो छ, व्यवस्था राम्रो छ।
हस्, धन्यवाद। हजुर
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
म चाहिँ नम्बर तलतिर राखिदिन्छु, तपाईँहरू कन्ट्याक्ट गरेर आउनु होला। ल धेरै धेरै धन्यवाद दाजु है।
ए हस् हस्, धन्यवाद। ल ल, खुसी लाग्यो भेट हुँदा है।
हुन्छ ल, हस्, हुन्छ हुन्छ ल हुन्छ।
ल हुन्छ।
हिल चाहिँ अब हामी छोडेर जानुपर्ने हुन्छ, अब हामी जान्छौँ। साजन त हाम्रो तल थियो, दाइहरूले चाहिँ पुरै काम गर्दै हुनुहुन्छ। कसलाई? त्यो चाहिँ गैँडा हो है, मेरो सेट चाहिँ यता छ।
यस्तो यस्तो भयो भने आउँछ भने
भन नि स्टार्ट भान्सा नकुल्टाकन लिएर हिँड है फेरि, मामालाई फेरि पुरै गुल्टाइदिएर तनावबाट। के छ नि भान्सा, कस्तो भयो आजको यहाँको बसाइ, खानाहरू कस्तो थियो भनिदियो मेरो अडियन्सलाई।
एकदम ठिक छ, राम्रो, एकदम राम्रो थियो खानाहरू। तपाईँहरू नै आउन चाहनुहुन्छ भने मामाले नम्बरहरू छोडिदिनुहुन्छ।
म कन्ट्याक्ट नम्बर राखिदिन्छु।
एकदम फेसिलिटी थियो।
ल तिमीले यत्तिकै घुमाउ यहाँ, मैले तिमीलाई मान्ने भएँ। ल
यत्तिकै यत्तिकै
खुट्टा टेकेन?
कहाँ टेकेर।
ए टेकेन, ल ठिक छ त्यसो भए। तपाईँहरू चाहिँ ट्याक्क थाक भन्ने ठाउँमा आउँछ। थाक भन्ने ठाउँमा आएपछि टर्निङ छ क्या, एउटा लास्ट टर्निङ छ माथि टपमा, त्यो टर्निङमा छ गेट छ, एउटा गेट छ। अनि सेक्रेड हिल भनेर चाहिँ ट्याक्क त्यहाँ बोर्ड पनि छ, त्यहाँबाट तपाईँहरू माथि लाग्न सक्नुहुन्छ। हिजो म अलि लेट नै भयो, राति राति भएर म तलतिर नि खिचिनँ। अनि तपाईँहरू लेफ्ट साइडतिर आयो भने चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। त्यहाँ तलसम्म चाहिँ बाटो पुरै पिच हो है। तपाईँहरू त्यो काठमाडौँ बाहिरबाट आउँदै हुनुहुन्छ भने तपाईँहरू पृथ्वी चोकमा आएर झर्ने। अनि मर्निङमा चाहिँ 8 बजीको बस हुन्छ, मर्निङमा आउने भयो भने 2 बजेको नि हुन्छ, 4 बजेको नि हुन्छ बस होइन। त्यो बसमा आउन सक्नुहुन्छ। बाइकमा आउँदै हुनुहुन्छ भने त मजाले गाउँखोला हुँदै आउन सक्नुहुन्छ। अनि भाडा चाहिँ अघि कति भन्नुभयो मलाई याद भएन, तपाईँहरू भिडियोमा हेर्न सक्नुहुन्छ, अघि यहाँको ओनरले भन्नुभएको थियो। अनि त्यही हो। अनि यो जुन त्यो गेटबाट माथि आउनेमा चाहिँ तल चाहिँ पिचै हो, माथि आउने ठाउँमा चाहिँ बाटो चाहिँ अलि यस्तै छ ल, हेर्न सक्नुहुन्छ तपाईँहरू। बाटो चाहिँ अलिक एक्सट्रिम एक्सट्रिम नै छ। बाइक त मजाले आउँछ, स्कुटर नै आउनु त मजाले आउँछ है, त्यहाँ स्कुटर पनि देख्नु भएको छ होला, तर अलिकति गाह्रो पर्न सक्छ तपाईँहरूलाई। त्यही हो गाइस, एकदम खाना मिठो छ, बसाइ एकदम पिसफुल छ, त्यस्तो उस पनि नगर्नु, एकदम बवाल छ, भ्यू मजाले देखिन्छ। अनि 1800 मिटरमा छ, त्यस ठिक छ ठाउँ चाहिँ, मजाले अर्ग्यानिक खानाहरूदेखि लिएर मजाले तपाईँहरू चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। क्याम्प फायर हुन्छ तपाईँहरूको, त्यही हो ल। को बौला हो, को पागल हो? ओके गाइस, यही नै हो गेट चाहिँ है। हामी हिजो जाने बेला भिडियो चाहिँ बनाएन, गेट चाहिँ यही नै छ। त्यही हो, ट्याक्कै यो मेन रोड भयो। यताबाट तपाईँहरू सिक्लेस जान सक्नुहुन्छ, सिक्लेस कोरी जाने यही रोड नै हो। टक्कै यो रोड हुँदै आएर ट्याक्क तपाईँहरू चाहिँ लेफ्ट साइड जाने होइन। अनि यहाँ बोर्ड पनि छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, बोर्ड पनि यहीँ छ। अनि यता गयो भने चाहिँ तपाईँहरू सिक्रेट हिल, यता गयो भने चाहिँ सिक्लेस, तपाईँको कपुची लेक अनि कोरी जाने चाहिँ यताबाट हो। बस मजाले आउँछ। त्यही गाइस, भिडियो मन पऱ्यो लाइक गरिदिनु होला। केही त्यस्तै तपाईँहरू सोध्नु छ भने चाहिँ मेरो कन्ट्याक्ट नम्बर राखिदिन्छु, यहाँको ओनरको कन्ट्याक्ट नम्बर राखिदिन्छु, तपाईँहरू सोध्न सक्नुहुन्छ भिडियोमा। त्यही guys, see on next vlog है। आजको लागि भिडियो यहीँ इन्ड गरौँ। यो छोटो मिठो भ्लग इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। Bye bye guys.